नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी हाम्रो म्याकमा एक्टिभिटी मोनिटर युज गरेर के के गर्न सकिन्छ भनेर सिक्न गइरहेका छौँ। त्यसको लागि हजुरले सुरुमा स्पटलाइट खोल्नुहोस्। त्यसको लागि हजुरले कमान्ड र स्पेस बार युज गर्नुहोस्। त्यहाँबाट हजुरले एक्टिभिटी मोनिटर भनेर सर्च गर्नुहोस्। अनि त्यसपछि एक्टिभिटी मोनिटरलाई खोल्नुहोस्। र एक्टिभिटी मोनिटर खोलेपछि चाहिँ हजुरको यहाँ माथि बारमा देख्नु, टपमा देख्न सक्नुहुन्छ सिपियु, मेमोरी, इनर्जी, डिस्क अनि नेटवर्क भनेर लेखेको। र यहाँबाट चाहिँ हामीहरूले हाम्रो सिपियु युजेसहरू, सिपियुमा कति लोड परेछ, कुन एप्लिकेसनले कतिको युज गरेछ र त्यसलाई हामीले बन्द पनि गर्न सकिन्छ, कसरी बन्द गर्ने त्यो सिक्न गए त्यो बन्द गर्न सकिन्छ यसबाट। अनि मेमोरी सेक्सनबाट चाहिँ हामीले हाम्रो डिभाइसमा चाहिँ कतिको मेमोरी प्रेसर परेछ, कुन सफ्टवेयरले कति मेमोरी युज गरेछ र हामीले त्यो युज गरेको सफ्टवेयरले धेरै मेमोरी युज गरेको सफ्टवेयर चाहिँ हामीले यहाँबाट त्यसको प्रोसेसलाई क्यान्सल पनि गर्न सकिन्छ। त्यस्तै गरी इनर्जीबाट चाहिँ हामीले हाम्रो यहाँ युज भएको एप्लिकेसनहरूमध्ये कुन चाहिँ एप्लिकेसनले धेरै इनर्जी लिएछ र त्यसलाई चाहिँ हामीले बन्द गर्न सकिन्छ। र डिस्कबाट चाहिँ हामीले डिस्कमा भएको सिस्टमहरू कति रिड कतिको भएको छ, कुन चाहिँ सफ्टवेयरले कति रिड गरेछ, कति बाइट्स राइट गरेछ त्यो हेर्न मिल्छ र त्यो प्रोसेसलाई क्यान्सल पनि गर्न मिल्छ। अनि यो नेटवर्क भन्ने सेक्सनबाट चाहिँ हामीले कुन चाहिँ सफ्टवेयरले कति बाइट नेटवर्कमा सेन्ड गरेछ, कति प्याकेट डाटा सेन्ड गरेछ, कति प्याकेट रिसिभ गरेछ हेर्न मिल्छ र यहाँबाट त्यसलाई क्यान्सल पनि गर्न मिल्छ। र सुरुमा म देखाउन गइरहेको सिपियुमा हामीले देख्न सक्नुहुन्छ, यहाँ मेरो देख्न सक्नुहुन्छ सिस्टममा धेरै सफ्टवेयरहरू छन् र यहाँमध्ये धेरैले धेरै खालको धेरै सिपियु युज गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिपियु लोड बार ग्राफमा पनि आइसकेको छ। र यतापट्टि सिस्टम भनेर सिस्टमले यति पर्सेन्ट, युजरले यति पर्सेन्ट र आइडलले यति पर्सेन्ट युज गरेछ भनेर देखाएको छ। र यतापट्टिको बक्समा चाहिँ थ्रेड्स र प्रोसेस देखाइरहेको छ। र यहाँबाट हामीलाई यदि कुनै पनि सिस्टमबाट कुनै पनि सिपियु, जस्तै कुनै पनि सफ्टवेयरहरूबाट हजुरलाई सिपियु त्यसको युजेस बन्द गर्न मन लाग्छ भने चाहिँ हजुरले पहिला कुन चाहिँ युज गर्ने त्यो सेलेक्ट गर्नुहोस्। अहिलेको लागि चाहिँ मैले डक भन्ने सेलेक्ट गरेँ। हजुरले जुन सेलेक्ट गर्दा पनि हुन्छ, यहाँ मात्रै जुन सेलेक्ट गर्दा पनि हुन्छ, एउटालाई सेलेक्ट गर्नुहोस्। अनि यहाँ माथि इन्टु बटन, क्रस बटन देख्न सक्नु होला, त्यसलाई क्लिक गर्नु भने चाहिँ हजुरको त्यो प्रोसेस, त्यसले गरिरहेको प्रोसेस क्विट हुन्छ र हजुरको त्यसमा सिपियु युजेस अलिकति कम हुन्छ। अनि मेमोरीमा पनि त्यसरी नै हामीले गर्न मिल्छ। यहाँ मेमोरी प्रेसर भनेर हजुरको ग्राफमा देखाइरहेको छ। अनि यतापट्टि फिजिकल हजुरको इन्स्टल मेमोरी अथवा ऱ्याम कति छ भनेर देखाएको छ। यहाँ मेरो त अहिले 4 जिबी इन्स्टल भएको छ डिभाइसमा र कति मेमोरी युज भयो भनेर यहाँ देखाएको छ। मेरो अहिले 2.08 जिबी युज भइसकेको छ र त्यो मेमोरीमा हजुरको क्यास फाइल कति छ भनेर देखाइरहेको छ यहाँ तलपट्टि। र स्वाइप युज कति छ, डाटाहरू स्वाइप गरेर युज गर्नुभयो त्यो मेमोरीबाट, मेमोरी र अरू स्टोरेजसँग भनेर देखाइरहेको छ। अनि यतापट्टिको सबभन्दा थर्ड कोलममा चाहिँ, थर्ड बक्समा चाहिँ एपले कतिको मेमोरी खाछ अनि अरू एक्स्ट्राले कतिको मेमोरी खाछ र कतिको मेमोरी कम्प्रेस भएछ भनेर देखाइरहेको छ। र यहाँबाट चाहिँ हामीले आफ्नो मेमोरी युजेसहरू घटाउन मिल्छ। र म अहिले चाहिँ हजुरलाई यहाँ स्पटलाइटको मेमोरी युजेस घटाएर देखाउँछु। र देख्न सक्नुहुन्छ अहिले मेरो स्पटलाइटले चाहिँ 35.6 MB memory खाछ र कम्प्रेस मेमोरी 14.4 MB खाछ। त्यसको चाहिँ थ्रेड्स रहेको छ 6 र त्यसले पोर्ट्स युज गरिरहेको छ 358 र पिआइडी युज गरेको छ 359। र स्पटलाइट चाहिँ युजर भनेको मेरो डिफल्ट युजर अथवा एडमिनिस्ट्रेटिभ युजर यही हो र त्यही भएर मैले अहिले यही युजरबाट बनाउँदैछु र त्यही भएर अहिले स्पटलाइटले राजीव श्रेष्ठ भन्ने युजरको यति डाटा लिइरहेको छ। र यसलाई क्यान्सल चाहिँ म हजुरलाई देखाउने छु। हजुरले त्यसरी हाइलाइट त्यसलाई सेलेक्ट गर्नुहोस् र एकचोटि क्रस अचार दिनुहोस्। त्यसपछि यस्तो अप्सन देखाउँछ। हजुरहरूलाई यहाँ क्वेसन सोध्छ, are you sure want to quit the process, do you really want to quit Spotlight भनेको हुन्छ। एउटा क्यान्सल हुन्छ, एउटा क्विट हुन्छ। क्विट गर्नुभयो भने चाहिँ हजुरको यहाँ जस्तो सुरुमा थियो त्यस्तै हुनेछ र त्यसलाई क्विट गर्नुभयो भने चाहिँ हजुर क्विट हुनेछ र फोर्स क्विट गर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो क्विट गरेको भएर त्यसले मेमोरी 0 खाहा कम्प्रेस मेमोरी। र मैले फेरि फोर्स क्विट गरेँ भने हेर्नु त के हुन्छ यहाँ। फोर्स क्विटले चाहिँ हजुरहरूको त्यो रेस्पोन्स नगरेको बेला चाहिँ त्यसबाट हजुरले फोर्स क्विट गरेर गर्न सक्नुहुन्छ। नत्र हजुरले सेलेक्ट गरेर क्विट मात्रै गर्नुभयो भने पनि त्यसले हजुरको मेमोरीहरूलाई घटाइदिने काम गर्छ। अहिले यहाँनिर मेरो 14.4 MB compress memory थियो भने अहिले 0 बाइट्स भनेर देखाएको छ। र इनर्जी पनि हामीले कसरी सेभ गर्ने भन्दाखेरि यतापट्टि इनर्जी इम्प्याक्ट भन्ने बारमा देख्न सक्नुहुन्छ। मेरो ओबिएसले सबभन्दा धेरै इनर्जी खाछ, अनि एउटा एक्टिभिटी मोनिटरले खाछ, अरूले सबैले 0 0 छ। किनभने मैले अहिले ओबिएसले चाहिँ आफ्नो रेकर्डिङ गरिरहेको छु र एक्टिभिटी मोनिटरले चाहिँ अहिले तपाईँलाई यही एक्टिभिटी मोनिटरको प्यानलबाट यहाँ देखाइरहेको छु, त्यही भएर यसले इनर्जी यति खाछ। अनि एभरेज इनर्जी इम्प्याक्ट भनेको चाहिँ मेरो गुगल क्रोमले एभरेज इनर्जी इम्प्याक्ट भनेको 63.28 पारेको छ। यसरी नै हजुरहरूले अरू एप्लिकेसनले कति इनर्जी इम्प्याक्ट पारेछ भनेर यहाँ देख्न सक्नुहुन्छ। र एप न्याप भनेको चाहिँ एप कतिको एप क्लोज भएछ कि ओपन छ भनेर भनिरहेको छ। र मेरो चाहिँ अहिले ओबिएस ओपनै छ, त्यही भएर यसलाई नो भनेछ। अनि एक्टिभिटी मोनिटर पनि ओपनै छ, नो भनेछ। फाइन्डर चाहिँ मेरो क्लोजमा छ, त्यही भएर अहिले एप न्याप एसमा छ। अनि यो रहेको छ अर्को प्रिभेन्टिङ स्लिप भन्ने अप्सन रहेको छ। र प्रिभेन्टिङ स्लिपले चाहिँ हजुरहरूको त्यो टास्क बारलाई चाहिँ हजुरहरूले मिनिमाइज गरेर राख्नु कि राख्नु भएन भनेर देखाउने काम गर्दछ। र ओबिएस चाहिँ अहिले मैले यहाँ तल देख्न सक्नुहुन्छ, मेरो मिनिमाइज गरेर राखेको भएर यहाँ प्रिभेन्टिङ स्लिपमा चाहिँ यास यास भन्ने अप्सन छ। र एक्टिभिटी मोनिटरको चाहिँ म अहिले ओपनैमा छ, त्यही भएर नो भनेछ। अनि फाइन्डर पनि मेरो युज भइरहेछ, सिस्टमले आफैले युज गरिरहेछ, त्यही भएर नो दिइरहेछ। अनि कुन युजरले युज गरेको भन्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो डिफल्ट युजर यही हो र यसले युज गरिसकेको छ। अनि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तिनवटा बक्स, जुन मध्ये चाहिँ हजुरको सुरुको बक्स देखाएको छ इनर्जीको impact change in energy impact चाहिँ ग्राफमा देखाइरहेको छ चेन्ज भएको। अनि यहाँ देख्न सक्नुहुन्छ रिमेनिङ चार्ज भनेको चाहिँ मेरो ब्याट्री पर्सेन्ट देखाएको यो 90%। टाइम रिमेनिङ भनेको यो तपाईँको आवर्समा देखाएको हो, यसले कति टाइम खान्छ भनेर। मेरो टाइममा अझै ब्याट्री युजेस भनेको चाहिँ मेरो 1 आवर 27 मिनट जति छ। टाइम अन ब्याट्री भनेको चाहिँ अहिले मेरो ब्याट्री कति टाइमबाट युज भइरहेको भन्दाखेरि चाहिँ 0.10 मिनट्स, 10 मिनट्सबाट मेरो ब्याट्रीले आफ्नो पावर युज गरिरहेको छ भनेर देखाइरहेको छ। अनि यहाँनिर चाहिँ थर्ड बक्समा चाहिँ मेरो ब्याट्री युजेस लास्ट 24 आवर्समा कति छ भनेर देखाएको छ। देख्न सक्नुहुन्छ यो ग्रिन कलर भएको उसले चाहिँ मेरो ब्याट्री युजेस यतापट्टि चाहिँ छैन, यतापट्टि चाहिँ मेरो ब्याट्री युजेस देखाइरहेको छ। अनि यहाँ माथि रहेको छ डिस्क, यहाँबाट चाहिँ हजुरले आफ्नो डिस्कमा हार्ड डिस्क, डिस्क भनेको चाहिँ मेमोरी भनेको हजुरको ऱ्याम हो र डिस्क भनेको चाहिँ हजुरको इन्टरनल स्टोरेज हो। यो डिस्कमा चाहिँ मेरो डिभाइसले कतिको स्टोरेज युज गरेछ भनेर देखाइरहेको छ। यहाँबाट पनि हजुरले त्यसरी नै अघिको जसरी नै हजुरले कुनै पनि डिस्कको फाल्न मन लाग्यो भने यसलाई सेलेक्ट गर्ने अनि यो क्रस गरेर क्विट गरिदिनु भयो भने चाहिँ हजुरको क्विट हुन्छ त्यो एप्लिकेसनले युज गरेको स्टोरेज। अनि यहाँनिर कति बाइट, यो बाइट रिटर्नले चाहिँ कतिको स्टोरेज खान्छ भनेर देखाएको छ, कतिको स्टोरेज हजुरको स्टोरेज डिभाइसमा स्टोर भएको भनेर देखाएको छ। अनि यो बाइट्स रिडले चाहिँ हजुरको स्टोरेज डिभाइसले कतिको डाटाहरू रिड गरेछ भनेर देखाइरहेको छ। यो काइन्ड भनेको चाहिँ हजुरको त्यो डाटाहरू 64 बिट हो कि 32 बिट हो भनेर यसले देखाउन खोजिरहेको छ। अनि यो भनेको पिआइडी भनेको आइडी भइहाल्यो त्यो डाटाको। अनि यतापट्टि चाहिँ युजर देखाएको छ, कुन युजरले युज गरेको छ भनेर। अनि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तिनवटा टेबल रहेको छ। यो टेबलको फर्स्ट टेबलमा देखाएको छ हजुरको स्टोरेज डिभाइसले कतिको डाटा रिड इन गरेको छ र कति डाटा राइट आउट गरेको छ, अनि कति सेकेन्डमा रिड इन गरेको छ र कति सेकेन्डमा राइट आउट गरेको छ भनेर देखाएको छ। र यहाँनिर चाहिँ इनपुट र आउटपुट डाटा चाहिँ देखाइरहेको छ ग्राफमा। यहाँ चाहिँ हामीले सेलेक्ट गरेर यसलाई आइओ प्लस आइओ अथवा डाटामा चेन्ज गर्न सकिन्छ। हेर्नुहोस्, मैले यसलाई डाटामा चेन्ज गरेँ भने चाहिँ मेरो ग्राफ चेन्ज भइसकेको छ र आइओमा गऱ्यो भने पनि डाटा छुट्टै आएको छ। अनि थर्ड बक्सले चाहिँ डाटा कतिको रिड भएछ, डाटा कति रिटर्न भएछ र कति पर सेकेन्डले रिड भएछ र कति पर सेकेन्डले राइट भएछ भनेर देखाइरहेको छ यहाँ। अनि अर्को रहेको छ हाम्रो नेटवर्क सेक्सन। यो नेटवर्क सेक्सनमा चाहिँ हामीले युज गरेको सफ्टवेयरहरूले कतिको डाटाहरू कति बाइट सेन्ड गर्यो र कति बाइट प्याकेटहरू रिसिभ गर्यो भनेर देखाउने गर्दछ। र यो सुरुको सेन्ड बाइट भन्ने अप्सनले चाहिँ हजुरको सफ्टवेयरले कति बाइट सेन्ड गर्यो भनेर देखाइरहेको छ। अनि यहाँ अर्को अप्सन रहेको छ आरसिभिडी बाइट्स भनेको चाहिँ यो चाहिँ मलाई पनि त्यति थाहा भएन। र अर्को सेन्ड प्याकेट भनेको चाहिँ हजुरको सफ्टवेयरले कति प्याकेट सेन्ड गरिसकेको छ भनेर देखाइरहेको छ। र आरसिभिडी प्याकेज भनेको नि यो आरसिभिडी बाइट्स भनेको चाहिँ हजुरको रिसिभ बाइट्स रहेछ र यसले चाहिँ हजुरको नेटवर्कमा चाहिँ हजुरको सफ्टवेयरले कति बाइट रिसिभ गरेछ भनेर देखाउने काम गर्दछ। र आरसिभिडी प्याकेजले चाहिँ हजुरको सफ्टवेयरले नेटवर्कबाट कतिको डाटा प्याकेट्सहरू रिसिभ गरेको छ भनेर देखाउने काम गर्दछ। यो पिआइडी भनेको चाहिँ हजुरहरूको सफ्टवेयरले युज गरेको आइडी भयो। र यहाँ युजर भनेको चाहिँ कुन चाहिँ युजरले त्यो सफ्टवेयर युज गरेर त्यहाँ नेटवर्कमा डाटा प्याकेट सेन्ड गर्ने, डाटा बाइटहरू सेन्ड गर्ने र डाटा बाइटहरू रिसिभ गर्ने, डाटा प्याकेटहरू रिसिभ गर्ने भनेर देखाएको छ। र यहाँ तलपट्टि देखाएको तिनवटा बक्सले चाहिँ हजुरहरूलाई कति प्याकेट चाहिँ ओभरअलमा चाहिँ हजुरको डिभाइसले कति प्याकेट रिसिभ गर्यो र कति प्याकेट चाहिँ आउट गर्यो भनेर देखाइरहेको छ। र यहाँ चाहिँ कति सेकेन्डमा कति प्याकेट रिसिभ गर्यो भनेर यो ठाउँले चाहिँ त्यो कति सेकेन्डमा कति प्याकेट रिसिभ गर्यो भनेर स्पिड देखाउँछ र तल्लो सबभन्दा तल्लोले चाहिँ कति सेकेन्डमा कति प्याकेट सेन्ड गर्यो भनेर देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरको प्याकेट रिसिभ र प्याकेट आउट बाइट देख्न सक्नुहुन्छ। यो ब्लू कलरको बारले चाहिँ हजुरको प्याकेट रिसिभ देखाउने काम गर्दछ र यो रेड कलरको बारले चाहिँ प्याकेट आउटको ग्राफ देखाउँछ। र यहाँबाट हजुरले प्याकेट र डाटा पनि चेन्ज गर्न सक्नुहुन्छ। डाटा हेर्नुभयो भने चाहिँ यतापट्टि साइडको ग्राफलाई हेर्न सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ मेरो डिभाइसमा यो नेटवर्कबाट चाहिँ मेरो डिभाइसले 5.88 GB data receive गर्यो भनेर यसले देखाएको छ र 172.9 MB data receive गर्यो भनेर देखाएको छ। र यसरी नै हजुरहरूको पिसीले कति रिसिभ गर्यो र कति सेन्ड गर्यो भनेर हजुरले यहाँ हेर्न मिल्छ। र यहाँ तल्लो यो 0 बाइट 0 बाइट लेखेकोबाट चाहिँ हाम्रो डिभाइसले कतिको बाइटले डाटा रिसिभ गरेछ सेकेन्डमा र कति बाइटले डाटा सेन्ड गरेछ भनेर हेर्न मिल्छ। र यो देखाएको डाटामा देखाएको ब्लू बारले चाहिँ हजुरको डाटा सेन्डको रिसिभ, ब्लू कलरको ग्राफले चाहिँ कति डाटा रिसिभ भयो भनेर देखाइरहेको छ र रेड कलरको चाहिँ कति बाइट डाटा सेन्ड भयो भनेर देखाइरहेको छ। र यसरी नै हजुरहरूलाई म्याकमा अथवा अरू कुनै विन्डोजहरूको बारेमा टिप्स एन्ड ट्रिक्स र केही इन्फर्मेसन जान्न छ भने चाहिँ हाम्रो यो च्यानल भिडियो हेर्नुहोस् राम्ररी र हाम्रो यो च्यानललाई सपोर्ट गरिराख्नुहोस्। र यदि हजुरलाई यो भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले भिडियोलाई लाइक गर्नुहोस् र अरू टिप्स एन्ड ट्रिक्स हेर्न मन लाग्छ भने हजुरले हाम्रो च्यानल हेमी प्रासिड हस्करलाई भिजिट गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हजुरहरूले धेरै टिप्स एन्ड ट्रिक्सहरू हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै। Thank you for watching this video. Keep supporting, keep learning, stay safe.